नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संविधान संशोधन मार्फत राजनीतिक अस्थिरताको समाधान गरिने प्रधानमन्त्री ओलीको उद्घोष। सबै दलहरूको सहमतिबाट मात्रै संशोधन गरिने जिकिर। संविधानले सबैको हक अधिकार सुनिश्चित गरेको कांग्रेस सभापति देउवाको भनाई। संविधानको सफलतासँगै देशको समुन्नतिलाई सुनिश्चित गर्नुपर्नेमा जोड। पार्टी शुद्धिकरणका लागि एमालेद्वारा आचार संहिता जारी। पारदर्शिताका लागि सबै कमिटिले आर्थिक कारोबार बैंकिङ प्रणाली मार्फत गर्न निर्देशन। टर्की प्रहरीद्वारा शंकास्पद लागु औषध कारोबारी पक्राउ। 470 किलो लागु औषध सहित 293 पक्राउ परेको प्रहरीद्वारा जानकारी। र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलमा अफगानिस्तानको जित। अफगानिस्तानद्वारा दक्षिण अफ्रिका 6 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक तहमा देखिएको अस्थिरतालाई संविधान संशोधनको माध्यमबाट हटाउन सकिने बताउनु भएको छ। आज संविधान दिवसको अवसरमा टुरीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले संविधान संशोधनका माध्यमबाट देशमा देखिएको अस्थिरतालाई केही हदसम्म हटाउन सकिने बताउनु भएको छ। उहाँले सबै राजनीतिक दलहरूको सहमतिमा संविधान संशोधन हुने बताउँदै संशोधन प्रक्रियामा संसदको गणितीय संख्यामा मात्रै नभई सबै राजनीतिक दलको सहमति जुटाउने अधिकतम प्रयास गरिने समेत बताउनु भएको छ।
भन्ने हुटुटी छ, उत्प्रेरणा छ र सपना छ। म युवा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, काम गरेर देखाउने, गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को एजेन्डा छैन। संविधानलाई जीवनमय बनाउने बाहेक यस सरकारको अरू कुनै मुद्दा छैन। युवाहरूको सन्दर्भमा एकजना नेताको भनाइ मलाई याद आइरहन्छ, "Give me just one generation of youth and I will transform the whole world." मलाई युवाहरूको एउटा पुस्ता दिनुहोस्, म सिङ्गो दुनियाँ बदल्नेछु। म पनि ठान्छु, हाम्रो पुस्ताकै बलमा यो मुलुक रूपान्तरण गर्न सकिन्छ।
उहाँले राजनीतिक तहमा देखिएको अस्थिरतालाई संविधान संशोधनको माध्यमबाट मात्र गर्न सकिने समेत बताउनु भएको छ। प्रधानमन्त्री ओलीले यसप्रति राष्ट्रिय चासो समेत रहेको बताउनु भएको छ। उहाँले संविधानले सुनिश्चित गरेका कतिपय कुरा अनुदित नभएकाले संविधानलाई समयानुकूल बनाउनु पर्नेमा जोड दिँदै समयानुकूल बनाउने भनेको अनुकूल नभएका प्रावधानहरू हटाएर परिमार्जन गर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले संविधानले प्रत्येक नागरिकलाई मर्यादा, कर्तव्य र अधिकार दिएको समेत बताउनु भएको छ। सरकारले संविधान सभाबाट जारी भएको दिनको स्मरणमा सरकारले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाउँदै आएको छ। मन्त्रीपरिषद बैठकले सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको जनाइएको छ। हिजो बेलुका बसेको मन्त्रीपरिषद बैठकले छानबिन समितिले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरेको जनाइएको छ। सो प्रतिवेदन गृह मन्त्रालयमा पठाइन समेत निर्णय गरिएको छ। यस्तै सहकारी विभागमा उक्त प्रतिवेदन पठाएर आवश्यक प्रक्रिया अगाडि बढाइने निर्णय मन्त्री परिषदको बैठकले गरेको छ। विभिन्न सहकारीहरूको बचत रकम अपचलन भएको भन्दै छानबिन गर्नका लागि प्रतिनिधि सभाले एमाले सांसद सूर्य थापाको संयोजकत्वमा गत जेठ 15 गते 7 सदस्यीय छानबिन विशेष समिति गठन गरेको थियो। गत सोमबार समितिले यस सम्बन्धी प्रतिवेदन बुझाउँदै सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगाएको ठहरसहित अध्यक्ष जीवी भनिने गीतेन्द्र बहादुर राई, गोर्खा मिडिया नेटवर्कका प्रबन्धक निर्देशक रवि लामिछाने तथा सञ्चालक दय कुमार रम्तेल र छविलाल जोशीलाई कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानले लोकतन्त्र र मानव अधिकारका विश्वव्यापी मान्यतालाई आत्मसात गरी सबैको हक अधिकार सुनिश्चित गरेको उल्लेख गर्नुभएको छ। संविधान दिवसका अवसरमा आज शुभकामना व्यक्त गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले संविधानको संरक्षण र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत स्थायित्व कायम गर्दै मुलुकलाई आर्थिक समृद्धिको मार्गमा अग्रसर गराउनु पर्नेमा जोड दिनुभयो। आजको दिन संविधानको सफलतासँगै देशको समुन्नतिलाई सुनिश्चित गर्ने संकल्प जरुरी रहेको सभापति देउवाको भनाइरहेको छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानले दिएका अधिकारको उच्चतम उपभोग गर्दै भ्रष्टाचारमुक्त अभियानमा लाग्न आह्वान गर्नुभएको छ। उहाँले संविधान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै जनताले प्राप्त गरेका अधिकारको उच्चतम उपभोग गर्दै सबैखाले अराजकता, भ्रष्टाचार, व्यथिति र निराशालाई चिर्दै नयाँ उत्साहका साथ अघि बढ्न र यो अभियानमा सहभागी हुन समेत आग्रह गर्नुभएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले ठूला पार्टीले जनता झुक्याउने नीति अँगालेको आरोप लगाउँदै त्यस्ता नीतिको भण्डाफोर गर्न आह्वान गर्नुभएको छ। संविधान दिवसको अवसरमा सन्देश सार्वजनिक गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले वर्तमान संविधान जारी भएपछिका यी 9 वर्षमा 8वटै नीति तथा कार्यक्रम, 9वटै वार्षिक बजेट र 2वटा पञ्चवर्षीय योजना लागू गरिसक्दा पनि जनआकांक्षा सम्बोधन नभएको बताउनु भएको छ। नेकपा एमाले पार्टी शुद्धिकरणका लागि आचार संहिता जारी गरेको छ। वार्षिक कार्ययोजना सार्वजनिक गर्दै एमाले पार्टीभित्र प्रचलित कानून, सामाजिक प्रबन्ध र नैतिकताका दृष्टिले अनुचित क्रियाकलाप देखा पर्न थालेको भन्दै आचार संहिता जारी गरेको हो। सो दलले आर्थिक, सामाजिक क्रियाकलाप, यौन आचरण र नैतिक दृष्टिले गल्ती गर्नेहरूको पक्षमा पार्टीले उदारता देखाएको र पार्टीका बैठकमा कारबाहीको विषय नबनाउँदा त्यस्तो प्रवृत्ति बढेको एमाले ठहर गरेको छ। एमालेको वार्षिक कार्ययोजना पोलिट ब्युरो बैठकमा छलफल भएर सचिवालयले अन्तिम रूप दिएको समेत जनाइएको छ। आचार संहितामा एमाले आर्थिक पारदर्शिताका लागि सबै कमिटिले आर्थिक कारोबार बैंकिङ प्रणाली मार्फत गर्न निर्देशन दिएको छ। यस्तै आर्थिक अनियमितता, भ्रष्टाचार, नैतिक आचरणका आरोपी स्वयंले आफूमाथि लागेको आरोपका सत्य तथ्यका बारेमा पहिलो जानकारी पार्टीलाई गराउने प्रणाली विकास गर्न निर्देशन दिएको छ। यस्तै मुद्दाको प्रकृति हेरेर मुद्दा चलाइएकाहरूले कानूनअनुसार छानबिनमा राज्यका निकायहरूलाई सहयोग गर्ने र फैसला नभएसम्म बहाल रहेको पदबाट निलम्बन गर्ने, दोषी ठहरिएमा मात्र पदमुक्त गर्ने पनि आचार संहितामा उल्लेख गरिएको छ। बाँकी समाचार। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत र दुई देशका प्रस्तावित राजदूत उप सार्वजनिक उजुरी आह्वान गरेको छ। आज बसेको संसदीय सुनवाई समितिको बैठकले संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत, अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव र बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्सालको उप सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको हो। समिति बैठकमा समिति सभापति ईश्वरी देवी नेउपानेले सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चार माध्यम मार्फत उजुरी आह्वान गर्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्ताव पारित भएसँगै उहाँले सूचना सार्वजनिक गर्न समिति सचिवालयलाई निर्देशन दिनुभयो।
जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम र विद्युत सञ्चार माध्यमका मार्फत सार्वजनिक गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
ईश्वरी देवी नेउपाने सुनवाई सम्पन्न भइसकेकाले प्रस्तावित राजदूतहरूको सम्बन्धमा निर्णय लिनका लागि समितिको बैठक जारी छ। राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले नेपालले चीनसँग सम्झौता गरेको belt and road initiative BRI परियोजना कार्यान्वयन गर्न ढिलाइ गर्न नहुने बताउनु भएको छ। काठमाडौँमा BRI परियोजना कार्यान्वयन सम्बन्धी दुई मुलुकका अधिकारीहरूसँगको छलफल कार्यक्रममा बोल्दै परियोजना कार्यान्वयनको आवश्यकता औँलाउनु भएको हो। पूर्व अध्यक्ष तिमल्सिनाले सो परियोजनाबाट नेपालले लाभ लिनेमा शङ्का नगर्न आग्रह समेत गर्नुभएको छ। उहाँले सो परियोजनाबाट जनतामा विद्यमान भ्रमलाई चिर्नका लागि त्यसबाट नेपालले पाउने लाभबारे जनस्तरमा नै व्यापक छलफल चलाउनु पर्ने जरुरी रहेको बताउनुभयो। बीआरआई परियोजनाका कारण श्रीलङ्कामा समस्या आएको भन्ने कुरा सत्य नभएको पनि पूर्व अध्यक्ष तिमल सिन्हाले स्पष्ट पार्नुभयो। उहाँले नेपालले भारत, चीन वा कुनै पनि तेस्रो मुलुकबाट जनताकै हित हुने गरी लाभ लिने कुरामा पछि पर्न नहुने बताउनुभयो।
हस्ताक्षर भएको छ सरकारमा भएको बेलामा। त यसकारण यति सहमति भइसकेका कुराहरूलाई अब बुँदागत ढङ्गले कुन कुनलाई कसरी कार्यान्वयन गराउने, कति छिटो त्यसलाई कार्यान्वयन गरेर लाभ लिने भन्ने कुरामा सोच्नुपर्ने हुन्छ। अघि पनि चर्चा भएको छ बीआरआईको बारेमा एक थरी जनमत अलिक फरक धारणा राख्छ नै, हामी त्यो देखिरहेको छौँ मिडियामा विभिन्न ठाउँमा चर्चा भएको र कहाँ जोडिन्छ भन्दा श्रीलङ्का र पाकिस्तान बन्छ भनेर मात्र कुरा गरिएको छ। म यहाँ अनुरोध गर्न चाहन्छु, यति राम्रो अघि कार्यपत्र प्रस्तुत गर्नुभएको छ, यही ढङ्गले जनस्तरमा बीआरआई साँचो के हो, त्यसले नेपालले कसरी लाभ लिन सक्छ, त्यो कुराको बारेमा जनस्तरमा बुझाउने कुरामा अझै कमी भएको हो कि त्यसले एउटा वातावरण बन्ने हो।
उहाँले पर्यटकहरूलाई नेपालमा प्रशस्त मात्रामा भित्राउनका लागि सरकारले सोही अनुसारको पूर्वाधार विकासमा जोड दिनुपर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल संयुक्त राष्ट्र संघको 79औं महासभामा भाग लिन आज अमेरिका प्रस्थान गर्नुभएको छ। उपप्रमुख डंगोलको विदाईका लागि महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, प्रशासन विभागका प्रमुख नवराज ढकाल, सभागृहका प्रमुख सुदर्शन भट्टराई, सचिवालय प्रमुख सौरभ गौतम सहितका अधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशिष्ट कक्षबाट विदाई गर्नुभएको थियो। भाद्र 27 गते महासभाको औपचारिक उद्घाटन भइसकेको छ। कसैलाई पनि पछाडि नछाडौं, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव निष्ठा सुनिश्चित गर्न सहकार्य गरौं भन्ने नाराका साथ महासभा सुरु भएको हो। महासभा बैठक अन्तर्गतको समिट अफ the फ्युचरमा प्रमुख सहभागी हुन उहाँलाई काठमाडौँस्थित युएनको प्रतिनिधि कार्यालय र नेपाल सरकारले युवा नेतृत्व प्रतिनिधिका रूपमा मनोनयन गरेको हो। महासभाको कार्यक्रम तालिका अनुसार असोज 6 र 7 गतेका कार्यक्रममा उपप्रमुख सहभागी हुनुहुनेछ। नेकपा माओवादी केन्द्रले पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन 10 दिनभित्र गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको माओवादी पदाधिकारी बैठकले पार्टी अध्यक्ष र महासचिवले संगठन इन्चार्ज र अध्यक्षसँग छलफल गरेर 10 दिनभित्र राष्ट्रिय सम्मेलन गर्ने गरी मिति तय गर्ने निर्णय गरेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। यसअघि असोज 2 गते बुधबारदेखि असोज 5 गतेसम्म काठमाडौँमा तय भएको अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन अन्तिम समयमा आएर स्थगित भएको थियो। प्रवक्ता सापकोटाले पार्टीलाई बलियो बनाउन जनवर्गीय संगठनहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले संगठनहरूलाई बलियो बनाउनु पर्ने निष्कर्ष निकालिएको जानकारी दिनुभयो। अहिले भू राजनैतिक अवस्था थप जटिल हुँदै गएकाले पार्टीलाई एकताबद्ध ढंगले अघि बढाइने उहाँको भनाइ थियो। अखिल क्रान्तिकारीले केही प्रदेशको सम्मेलन हुन बाँकी रहेकाले तत्कालका लागि पूर्व निर्धारित सम्मेलन स्थगित गरेको सूचना प्रकाशित गरेको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संविधानमा रहेको त्रुटिलाई संशोधन मार्फत सच्याउन सकिने बताउनु भएको छ। मधेसको गृह संचार तथा कानून मन्त्रालयले प्रदेश सरकार स्थापना भएको 8 वर्षपछि पहिलो पटक संविधान दिवसको अवसरमा औपचारिक रूपमा आयोजना गरेको कार्यक्रममा बोल्दै मुख्यमन्त्री सिंहले संविधान अपरिवर्तनीय दस्तावेज नरहेकाले संशोधन मार्फत त्रुटिहरू सच्याउन सकिने बताउनुभयो। अहिले प्रदेश सरकारलाई मजबुत बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले अहिले संविधानको विरोध भन्दा पनि संविधानबाट प्राप्त उपलब्धिको रक्षा तथा संस्थागत गर्नतर्फ केन्द्रित हुनु हरेक नागरिकको कर्तव्य रहेको बताउनुभयो।
पूरा करल जाए और देश में जे छै से सबके समानुपातिक समावेशिता और जे छै से जतऽ भी छै ओहि हिसाब से हुए, तऽ ई चीज के राखना कतौ दिक्कत नहीं छै। इंग्लैंड में अपने के कोनो लिखित संविधान नहीं छै, लेकिन ओतऽ जेंटलमैन जे निर्णय कर दै छै वएह संविधान भए जाइ छै। हमरा अहाँके तऽ बगलमे आइ देखल जाय स्विट्जरलैंडमे जतऽ कैंटोनेंट कहल जाइ छै, आइ ओ संहिता अयलाके बाद एतेक ज्यादा मजबूत छै और एतेक ज्यादा विकसित छै, अहाँके प्रदेश ओतुका संघ से बेसी पावरफुल छै।
प्रदेश सरकारले संविधान दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा प्रदेश सरकारमा लोसपा बाहेकका सबै दलका मन्त्रीहरू सहभागी भएका थिए। लोसपाले संविधान दिवसको विरोधमा आज कालो दिवस मनाइरहेको छ। सवारी दुर्घटना न्यूनीकरण गर्न बीपी राजमार्गमा सवारी चालकको निशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। रेयुकाई इको मासुनागा अस्पताल र बनेपा हेल्थ केयरको प्राविधिक सहयोगमा जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले बीपी राजमार्गमा बढ्दो दुर्घटना न्यूनीकरणका लागि धुलीखेल स्थित काभ्रे भन्ज्याङमा साना तथा ठूला सवारी साधनका चालकको स्वास्थ्य परीक्षण सडकमै गरेको हो। चालकका कारण हुने दुर्घटना न्यूनीकरणका लागि यस्तो अभियान सुरु गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी निरीक्षक विकास कुमार तामाङले जानकारी दिनुभयो। पछिल्लो समय चालकको उच्च र न्यून रक्तचापका साथै आँखा देख्न सक्ने क्षमता कम भएका कारण सवारी दुर्घटना बढेको पाइएपछि यात्रु बस र अन्य सवारी साधनका चालकलाई सडकमै रोकेर स्वास्थ्य परीक्षण गरिएको उहाँले जानकारी दिनुभयो। जानकारी अनुसार 191 चालकको अकस्मात स्वास्थ्य परीक्षण गर्दा 46 जनामा उच्च रक्तचापको समस्या पाइएको र 6 जनामा मधुमेह तथा 10 जनामा आँखाको समस्या देखिएको छ। उनीहरू सबैलाई थप स्वास्थ्य परीक्षण गर्न र औषधि सेवन गर्न सुझाव दिइएको छ। काठमाडौँ महानगरपालिका 1 स्थित आनन्द भैरव मार्गमा 9 लाख रुपियाँको धनमाल चोरी भएको छ। आनन्द भैरव राजमार्ग स्थित हिमाल हस्पिटल नजिक डेरा गरी बस्ने मकवानपुर हेटौँडा उपमहानगरपालिका 5 घर भएका 35 वर्षीय सुरेश परियारको कोठाबाट गरगहना, नगद र अरू सामान चोरी भएको हो। कोही नभएको अवस्थामा ढोकाको ताला फोरेर सुन तथा चाँदीका विभिन्न गरगहना र नगद 50,000 चोरी गरी करिब 9,21,000 रुपियाँ बराबरको धनमाल बुधबार साँझ चोरी भएको प्रहरीले जनाएको छ। चोरीमा संलग्नहरू भने फरार रहेका छन्। त्यसैगरी सिराबाट स्रोत नखुलेको 16 लाख रुपियाँसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराहाको बरियापट्टि गाउँपालिका 2 खोक्सीटोलका 48 वर्षीय ललित दास रहेका छन्। उनलाई प्रहरीले रकमसहित बुधबार बरियारपट्टि गाउँपालिका 1 गोरमगा स्थित नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाले जानकारी दिनुभयो। भारतबाट नेपालतर्फ स 10 प 9853 नम्बरको मोटरसाइकलमा आइरहेका दासलाई गोप्य सूचनाका आधारमा प्रहरीले चौकी कचनारीबाट खटेको टोलीले चेकजाँच गर्ने क्रममा कम्मरमा गम्छाले बाँधेर लुकाएको स्रोत नखुलेको 16 लाख रकम बरामद गरेको हो। आज देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र बागमती प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति कोशी र बागमती प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब अर्थ समाचार। सुनको मूल्य आज पनि घटेको छ। हिजो तोलाको 1,56,400 रहेको सुनको मूल्य आज 800ले घटेर 1,55,600 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि गएको सोमबार सुनको मूल्य अहिलेसम्मको उच्च तोलाको 1,57,300 रुपैयाँ पुगेको थियो। गएको 3 दिनदेखि सुनको मूल्य लगातार घटिरहेको छ। त्यस्तै आज सुनसँगै चाँदीको मूल्य पनि घटेको छ। चाँदी आज 10 रुपैयाँले घटेर तोलाको 1,880 रुपैयाँ कायम भएको महासंघले जानकारी दिएको छ। नेपालमा कर्जा सुरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुनुभएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषको आयोजनामा आगामी शनिबार राजधानी स्थित एक होटलमा उक्त कार्यक्रम आयोजना हुन लागेको हो। सम्मेलनमा एसियाका सबैजसो देशमा निक्षेप तथा कर्जा सुरक्षण सम्बन्धी कारोबार गर्ने संस्थाहरूको सहभागिता हुने कोषका प्रमुख कार्यकारी अधिकृत रमेश घिमिरेले जानकारी दिनुभयो। उक्त सम्मेलनमा एसियाली राष्ट्रमा सुरक्षण कारोबार सम्बन्धी काम गर्ने संस्थाको सुदृढीकरण, जोखिम न्यूनीकरण, समग्र क्षमता अभिवृद्धि र आपसी सहकार्यसँग सम्बन्धित विषयमा छलफल हुनेछ। सम्मेलनमा करिब 130 जना प्रतिनिधिको सहभागिता रहने बताइएको छ। कोष नेपालको सुरक्षण कारोबार सम्बन्धी एकमात्रै आधिकारिक निकाय हो। यसले बैंक तथा वित्तीय संस्थाहरूमा रहेका 5 लाखसम्मको निक्षेप तथा कृषि, विपन्न वर्ग लगायत प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाहित कर्जाको सुरक्षण सम्बन्धी कारोबार गर्दै आएको छ। अन्तर्राष्ट्रिय समाचार। टर्की प्रहरीद्वारा गरिएको अपरेसनमा लागु औषध उत्पादन र ओसार पसारमा संलग्न 293 संदिग्धहरूलाई पक्राउ गरेको छ। टर्कीका आन्तरिक मन्त्री अली एर्लियाकाले कारबाही 44 प्रान्तमा समय तोकेर सञ्चालन गरिएको सो अपरेसनमा सुरक्षाकर्मीले 470 केजी लागु औषध र 4 करोड 94 लाख भन्दा बढी लागु औषध चक्की बरामद गरेको बताउनु भएको छ। अवैध लागु औषध व्यापारीहरूले ट्रान्जिट हबको रूपमा प्रयोग गरेको टर्कीले गत वर्षदेखि लागु औषध तस्करीमा कडाई गरेको छ। अब खेल समाचार। दक्षिण अफ्रिकासँगको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अफगानिस्तानले ऐतिहासिक जित हात पारेको छ। अफगानिस्तानले अन्तर्राष्ट्रिय क्रिकेटमा दक्षिण अफ्रिकालाई पहिलो पटक हराएको हो। यो सँगै अफगानिस्तानले अन्तर्राष्ट्रिय क्रिकेटमा भारतबाहेक सबै पूर्ण सदस्य टोलीलाई पराजित गरेको छ। युएईको शारजाह क्रिकेट स्टेडियममा गैराती भएको खेलमा अफगानिस्तानले दक्षिण अफ्रिकालाई 6 विकेटले हरायो। दक्षिण अफ्रिकाले दिएको 107 रनको लक्ष्य अफगानिस्तानले 26 ओभरमा 4 विकेट गुमाएर भेटायो। अफगानिस्तानका गुलबदिन नइबले not out 34 र अल मतुलाह ओमरजाईले not out 25 run बनाए। दक्षिण अफ्रिकाका बिर्जोन फर्टुनले 2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको दक्षिण अफ्रिका 33 ओभर 3 बलमा 106 रनमा अल आउट भएको थियो। दक्षिण अफ्रिकाका वाइन मुल्डेन सर्वाधिक 52 रन बनाए। अफगानिस्तानका फजलहक फरुकीले 4 विकेट लिए। अफगानिस्तान र दक्षिण अफ्रिका बीचको 3 खेलको एक दिवसीय श्रृङ्खलाको दोस्रो खेल भोलि र अन्तिम खेल आउँदो आइतबार हुनेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संविधान संशोधन मार्फत राजनीतिक अस्थिरताको समाधान गरिने प्रधानमन्त्री ओलीको उद्घोष। सबै दलहरूको सहमतिबाट मात्रै संशोधन गरिने जिकिर। संविधानले सबैको हक अधिकार सुनिश्चित गरेको काङ्ग्रेस सभापति देउवाको भनाई। संविधानको सफलतासँगै देशको समुन्नतिलाई सुनिश्चित गर्नुपर्नेमा जोड। पार्टी शुद्धिकरणका लागि एमालेद्वारा आचार संहिता जारी। पारदर्शिताका लागि सबै कमिटिले आर्थिक कारोबार बैंकिङ प्रणाली मार्फत गर्न निर्देशन। टर्की प्रहरीद्वारा शंकास्पद लागु औषध कारोबारी पक्राउ। 470 किलो लागु औषध सहित 293 पक्राउ परेको प्रहरीद्वारा जानकारी। र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलमा अफगानिस्तानको जित। अफगानिस्तानद्वारा दक्षिण अफ्रिका 6 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।